रविना चौधरी, प्रसन्ना चौधरी, सुषमा तामाङ र मिना देउवालाई हामीले भर्खरै प्रेस क्लबमा आबद्ध गरेका छौँ होइन। त्यो कुराहरूले गर्दाखेरि पनि हामी डिफेन्सिभदेखि लिएर एट्याकिङ लाइनसम्म हामी अलिक कम्प्याक्ट भइसकेको अवस्था छ। सो ओभरअल हामी सबै एरियामा हामी राम्रो छौँ जस्तो लाग्छ। यस्तो हुन्छ, अब यो हरेक कुराहरूलाई सेटिस्फ्याक्सन लेभलको कुराहरू एउटा डिफ्रेन्ट कुरा हो होइन। अब एउटा चाहँदा त अब हामीले धेरै कुराहरू एक्सपेक्ट गर्छौँ होइन। त्यो एन्फा होस्, एन्फाबाट त हामी धेरै कुरा एक्सपेक्ट गरिरहेको हुन्छौँ, तर ओभरअल हामी कहाँनिर उसभित्र हुँदाखेरि एउटा प्लेयरले गेम खेल्ने वातावरण पाइरहेको छ, एउटा राम्रो फुटबल खेल्ने वातावरण बनेको छ भने चाहिँ कति कुराहरू त्यसलाई टेकेर पनि जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। सो फुटबल खेल्न पाउनु नै एउटा राम्रो पोजिटिभ पोइन्ट हो जस्तो लाग्छ मलाई।
उपस्थितिलाई खेल्नेछौँ।
अब टिमले चाहिँ त्यो विनको लागि खेल्नु विनको लागि खेल्ने हो। टिम ड्याड एकदम राम्रो जान्छ भन्ने
उहाँलाई के क्वेसन भयो भने सुनिता चौधरी, उहाँलाई के क्वेसन भयो?
मैदानमा दिने हो। कस्तो भन्दाखेरि हामी अहिलेसम्म एपिएफसँग जति पनि भेट भयौँ, त्यो चाहिँ अब त्यस्तो पूर्ण रूपमा अब एपिएफले चाहिँ हामीलाई डोमिनेट गरेको अवस्था चाहिँ छैन। त्यही हो, अब म्याच गेमको दौरानमा थोरै कमी कमजोरी मिस्टेकहरूले गर्दा चाहिँ हामी लुज भइरहेछौँ। र योपालि चाहिँ हामी एकदम राम्रो स्ट्रङ माइन्डसेटमा चाहिँ उत्रिँदैछौँ। सो अब विगतमा भएको गल्तीहरूलाई चाहिँ योपालि नदोहोऱ्याइकन आफ्नो रणनीति अनुसार चाहिँ उत्र्ने योजना छ। मोरओभर हाम्रो चाहिँ अब त्यही गोल स्कोरिङ लाइनमै छ। पहिला पनि अब हामीले अब विगतमा भएको टुर्नामेन्टहरूमा हेर्दाखेरि जस्तो अस्ति भर्खरै उदयपुरमा भएको टुर्नामेन्टमा पनि स्कोरिङ लाइनमा चाहिँ हामीले राम्रो गर्न सकिरहेको थिएन। त्यसैलाई नै सुधार गरेर चाहिँ अहिले हामी स्ट्राइकिङ जोनमा भनौँ न, अब कम्बिनेसन प्ले त्यसैमा फोकस गरेर चाहिँ हामी खेल्छौँ। देख्नुहुन्छ। अब अहिले चाहिँ हामीसँग नभए पनि अब म्याचको दौरानमा चाहिँ उहाँ चाहिँ आउनुहुन्छ हामीसँग। त्यो कुराहरू भएको छैन। अब पछि केही भयो भने सोचिरहेको छौँ त्यो विषयमा पनि।
कोच, अब लास्ट टाइम चाहिँ तपाईँहरूको रेगुलर गोलकिपर हुनुहुन्थ्यो यो पटक हुनुहुन्न है, त्यसको लागि चाहिँ टिमले कसरी
रेगुलर
गोलकिपर?
त्यसमा पनि अब हामीले एकदम फोकस।